आजको समय र समयातीतको आजको एपिसोडमा दुई थरी धारणा। एउटा चाहिँ यहाँ केही पनि छैन, एब्सोल्युटली नथिङ भन्ने एउटा धारणा छ। अर्को चाहिँ यहाँ जताततै त्यही छ, यहाँ कतै खाली ठाउँ छैन, जताततै त्यसैले भरिएको छ, जे छ त्यसै छ, यहाँ जहाँ ततै त्यतै छ, पूर्णमत छ, यो कम्प्लिट प्याकेज छ। यहाँ हामीले जुन खाली भाग भनेको छौँ नि, त्यो खाली पनि खाली होइन, त्यो पनि भरिएकै हो, जताततै भरिएकै छ, यो पूर्ण छ। यो सीमा जब हामी कोर्छौँ नि कुनै पनि कुराको, त्यसपछि के छ भन्ने एउटा प्रश्न जन्मिन्छ। सीमा भनेको चाहिँ अपूर्णताको द्योतक हो। सीमा भनेको एउटा लिमिटेसन भनेको अपूर्णता। मैले तपाईँसँग अहिले बिग टक दिइरहेको छु समयातीतमा, यसको पनि सीमा छ। थोरै म 10-12 घन्टासम्म लगातार यहाँ अहिले बोलिराख्न सक्छु र सक्दिनँ नि, तपाईँले पनि हेरिरहनुहुन्छ र हेर्नुहुन्न नि, 15 मिनट 20 मिनट त्यसको एउटा सीमा छ। त्यो भनेको के हो भने मैले बोल्न त म चाहन्छु, यदि मेरो सामर्थ्यले भ्याउने हो भने, तपाईँहरूको धैर्यले भ्याउने हो भने, हामीले अरू केही काम गर्न नसकेर मेरो मात्रै प्रवचन तपाईँको संसारभरि गुन्जिरहने हो भने त म बोल्न सकिरहने हो भने त बोलिरहनु पाए हुँदो भन्ने त होला नि त मलाई पनि, तर म बोलिरहन सक्दिनँ, त्यसको एउटा सीमा छ। अर्थात् त्यो एउटा अपूर्णता हो। म सधैँभरि बाँचिरहन सक्दिनँ, चाहन्छु नि म, त्यो एउटा अपूर्णता हो, किन त्यसकै सीमा छ। म 50, 60, 70, 80 वर्ष है, बढीमा शताब्दी पुरुष हुने हो बाँचिएछ भने, होइन भने 50-60 वर्ष 70मा सिलिम फर्किने हो। जीवनको पूर्णता त छैन यो जीवनमा, अपूर्णता छ नि। मृत्युले त्यो पूर्णता दिँदैन हामीलाई। हामी त सदा बाँचिरहन चाहन्छौँ। कुनै चलचित्र यस्तो राम्रो चलचित्र हेरिरहेको हुन्छ, सिद्धिन्छ, किन त्यो चलचित्रको हलमा एउटा सीमा हुन्छ नि त, यति समयसम्म फिल्म हेर्ने भनेर हेरिरहँ जस्तो लागे पनि त्यो फिल्म सिद्धिन्छ। त्यहाँ एउटा अपूर्णता छ, किनभने सीमाले हामीलाई अपूर्णता क्या। तर यो अस्तित्व जुन छ, यो समस्त चराचर जगत ब्रह्माण्ड जे भनौँ, त्यो चाहिँ पूर्ण छ। त्यसले गर्दा यसलाई सीमाले बाँध्न सकिँदैन। त्यही भएर हामीले अनन्त भन्ने शब्द हाम्रो ब्रह्माण्डमा, पूर्वीय दर्शनमा अनन्त भनिन्छ होइन। ब्रह्माण्ड नै कत्रो छ भन्दाखेरि अनन्त कोटि रे हो, करोड पनि करोडै, 1 करोड र ब्रह्माण्ड नै कति विशाल हुन्छ इमेजिन गर्नु। एउटै ब्रह्माण्ड कति विशाल छ, करोडौँका विषय, करोड करोडौँ ब्रह्माण्डको कुरा गरिरहेछन् मान्छेहरूले। अब अनन्त कोटि ब्रह्माण्ड भनेको छ, अनन्त भन्ने बित्तिकै त्यो कति हो? Can you imagine it? अनन्त भन्ने बित्तिकै सिद्धि हो के त्यो, त्यसको त्यो कुनै त्यो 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 कहाँनिर छ भनेर थाहै हुँदैन कसैले संसारमा। त्यो पनि कोटि रे के, अझ अनन्त पनि कति भन्दा कोटि भनेपछि त त्यो खासमा के हो भने हाम्रा पूर्वजहरूले आखिर कत्रो छ त यो अस्तित्व, यो सृष्टि, यो सारा जगत ब्रह्माण्ड हामीले चराचर देखेको नदेखेको भनेर भन्दाखेरि ठ्याक्कै यत्रो छ भनेर भन्ने त शब्दमा त आँट्दैन त्यो सत्य त। त्यसले गर्दा अनन्त कोटि भनिसकेपछि करिब करिब होइन, अनन्त कोटि भन्नुको मतलब अनन्तै भन्न खोजेको, असीमित भन्न खोजेको, असीमित भन्न खोजेको अर्थात् त्यो कम्प्लिट छ, त्यो पूर्ण छ, त्यो भरिभराउ छ त्यो। त्यस कारणले यहाँ कतै पनि तिमीले खाली ठाउँ नखोज, जे छ सबै भरिया छ र त्यही छ, त्यही छ। अब त्यो के छ त्यो कसैलाई थाहा छैन, त्यो के हो भनेर सोध्यो कसैले, त्यो तिमी नै हो भन्यो कसैले, म को हो भन्यो कसैले, म पनि त्यही नै हो भन्यो कसैले, त्यो चाहिँ के हो त भन्दाखेरि त्यो ब्रह्म हो भन्यो कसैले, अनि त्यसो म चाहिँ को हो त भन्दाखेरि त्यो ब्रह्म हो भने तिमी पनि ब्रह्म भयो भनेपछि अहम ब्रह्मास्मि। यस्तै यस्तै मन बुझाउने कुराले प्रकृतिमा मान्छेले ब्रह्माण्डको बारेमा, जीवन र जगतको बारेमा व्याख्या गर्दै आएको छ। एकातिर पूर्णतै पूर्णता छ, पूर्ण मत छ, अर्कोतिर केही पनि छैन। यो अहिले तपाईँ र म बोलिरहेको छौँ, यो पनि एउटा प्रपञ्च हो, प्रपञ्च भनेका छन् कसैले, माया भनेका छन् शङ्कराचार्यले, माया हो भनिदिनु भयो। नागार्जुनले यो सबै तपाईँको के भन्दाखेरि शून्य हो, केही छैन यहाँ, हेतु कार्य कारण यो सबै बकवास हो। जे चिज तपाईँ देखिराख्नु भएको छ त्यो एक्ज्याक्टमा छैन। तपाईँले मलाई अहिले कुसुम बिन्दास भनेर देखिराख्नु भएको छ नि, यो एक्ज्याक्टमा कुसुम बिन्दास छैन, त्यो प्रपञ्च हो। तपाईँले त्यस्तो लागेको छ कि यहाँ कुसुम बिन्दास छ, यसले पिक्चर दिइरहेको छ बास भनेर नागार्जुनले भन्छन्। सब शून्य हो यो, शून्यमा शून्य भई शून्य सरी बिलाए भनेर कुनै कविले भने जस्तै हाम्रो एकजना नागार्जुन भन्ने विद्वानले यो सबै शून्य नै हो, जे हाम्रो इन्द्रियहरूले फिल गरिरहेको छ त्यो केही पनि होइन, त्यो एक्ज्याक्टमा त्यो त्यहाँ छैन, त्यो इल्युजन हो, त्यो विभ्रम हो भनेर भने। केही समय यता मैले साइन्टिफिक डेभलपमेन्टहरू पनि पढिरहेको छु के, र त्यहाँनिर एउटा चाहिँ वैज्ञानिक भौतिक विश्लेषण गर्दाखेरि पनि त्यो हाम्रो चाहिँ फोटो हुन्छ नि, फोटो अथवा भिडियो, त्यो फोटोमा पिक्सल हुन्छ क्या। अनि त्यो फोटोलाई हामीले चाहिँ इन्लार्ज गर्दै जाँदाखेरि त्यहाँ dot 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 कोष्ठ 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 परेका एकदम देखिन्छ नि। हाम्रो अनुहार चाहिँ विलोपीकरणतिर जान्छ, हाम्रो अनुहार चाहिँ नि चिनिँदैन। अनि त्यो फाट्दै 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 त्यो ठुलो हुँदै जाँदाखेरि त्यो आकारलाई, मेरो अनुहारलाई को फोटोलाई तपाईँले ठुलो पार्दै गर्दा, इन्लार्ज गर्दै जाँदा जाँदा त्यो पिक्सलहरू देखिन्छ क्या। त्यो रहस्य अझै पनि रहस्यमय छ। त्यो कहाँनिरबाट कुसुमजीको बिन्दासको रूप चाहिँ त्यहाँ चाहिँ बढ्न थाल्छ, कहाँनिरबाट त्यो विलुप्त हुन्छ पिक्सलबाट भन्दाखेरि त्यो इल्युजन छ, त्यहाँ इल्युजन छ, माया छ त्यहाँ। पदार्थको चाहिँ तपाईँको नाभिमा पनि त्यो क्वार्कभन्दा उता गइसकेपछि त्यो इल्युजनै छ त्यहाँ पनि, त्यसले पार्न सकिँदैन, डिजिटलाइज नै हुँदैन अरे। हिग्स बोसान पनि त्यो राम्रोसँग डिजिटलाइज भएन अरे, त्यो थर्ड पार्टिकल भन्ने त्यो पनि त्यो के हो के हो थम्याउन सकिँदैन। जति सूक्ष्मतातिर रियलिस्टिकमा जाने भने भौतिकताले पनि हाम्रो यो आकृति पनि त्यो कहाँनिर गएर चाहिँ त्यो कहाँनिरबाट यो कुसुम जस्तो चित्र बन्यो त भन्ने कुरा पनि त्यहाँ चाहिँ त्यो थाहा छैन। त्यो बिचको कुन चाहिँ त्यो बिन्दु छ जहाँबाट चाहिँ त्यो आँपको बीज चाहिँ आँपको रूपमा प्रकट हुन्छ, स्याउको चाहिँ बिउ चाहिँ त्यो स्याउ नै भएर फल्छ, त्यो कहाँनिरबाट त छुट्टिन्छ, केही हुँदैन त्यहाँ त, केले छुट्याउँछ त्यसलाई, के छ त्यो सूक्ष्मता, ती सूक्ष्मता भन्ने कुरा कसैलाई थाहा छैन। त्यसैले नागार्जुनहरूले चाहिँ के भन्यो भने यो सबै तिम्रो चाहिँ नि प्रपञ्च हो। यो बुद्धले भनेको यो कार्यकारणको सिद्धान्त पनि प्रपञ्च नै हो, केही छैन। गौतम बुद्धले एटलिस्ट बुझ्नलाई चाहिँ हरेक कुराको कारण हुन्छ, मेरो जन्मनुको पनि एउटा कारण छ, पृथ्वीको निर्माण हुनुको पनि एउटा कारण छ, कारण भन्दा भन्दै भन्दै कार्यकारणको एउटा श्रृङ्खला कुरा गर्दाखेरि अल्टिमेटली त्यहाँ चाहिँ शून्य नै छ भनेपछि त्यो शून्यबाट उत्पत्ति भएको जति पनि कार्यकारणका श्रृङ्खलाहरू छन् ती पनि शून्य नै हुन्। त्यो पनि हाम्रो धारणा हो, प्रपञ्च हो, त्यो भ्रम हो, माया हो, केही पनि छैन त्यहाँ भनेर भने। कहिलेकाहीँ लाग्छ यार म कुसुम बिन्दासको हुँ, म कि केही पनि होइन भन्नु पर्यो के, एउटा कुरा एउटा तय त हुनु पर्यो नि, बिचरा त बस्नु भएन नि। कि म केही पनि होइन, हेर्नुहोस् यो प्रकृतिको एउटा अंश हुँ, त्यसै त मैले म कुसुम बिन्दास भनेर बिगटक दिनुको पनि केही अर्थ रहेन, फुर्ती लाउनुको पनि केही अर्थ रहेन, केही नै होइन म भन्नु पर्यो। कि म सबथोक हुँ भन्नु पर्यो। फेरि यहाँ अर्को छ अहङ्कारको कुरा के, मै हुँ सबै थोक भन्ने कुरा छ। यो दुईटा चाहिँ छ। एक थरीले केही पनि होइन यो, यहाँ केही पनि छैन, यो यहाँ कतै केही छैन, यहाँ सब शून्य छ, शून्यमा केही पनि छैन। यहाँ शून्य छ भन्ने शब्दले फेरि शून्य त छ भन्ने प्रश्न आउँछ नि, त्यो पनि छैन भन्ने छ क्या। यहाँ शून्य पनि छैन, केही पनि छैन, nothing, absolutely nothing, absolutely everything भन्ने। यो प्याराडक्स हो अस्तित्व।
तपाईँ हामी सबैको अस्तित्वको प्याराडक्सबाट हामी चलिरहेछौँ, विरोधाभासबाट हामी हिँडिरहेछौँ। त्यसैले मैले समय र समयातीतको स्तम्भ सुरु गर्दाखेरि मलाई गाह्रो भइरहेछ कि तपाईँहरूलाई व्याख्या गर्नलाई। मैले एकदम विद्वान भएर, भयङ्कर वेदको प्रकाण्ड विद्वान भएर तपाईँहरूलाई मैले यो पिक्चर दिइरहेको होइन क्या। मैले खासमा तपाईँहरूलाई केही कुरा नयाँ कुरा जानकारी दिउँ भनेर यो चाहिँ सुरु गराए पनि होइन यो स्तम्भ। मेरो दिमागमा के चलिरहेछ, के खिचडी पाकिरहेछ, के प्रश्न उत्पन्न भइरहेछ। चन्द्रमा हेर्छु दिमाग खराब हुन्छ यार, सूर्य हेर्छु दिमाग खराब हुन्छ, यत्रो ब्रह्माण्ड देखिन्छ दिमाग खराब हुन्छ, मान्छेहरू प्राणीहरू ओहो जताततै हिँडेका छन्, यो के हो यो भनेर पुरा म त भनिदिन्छु है। अब यस्तो कुराहरू सोध्न थाल्यो भने पागल हुन्छस् पनि भन्छ कतिपय मान्छेहरूले। यस्ता कुरा सोध्नेहरू धेरै ठिस भएका पनि देखाएको छु मैले, तर फेरि त्यस्तै ठिसहरूले नै फेरि नयाँ नयाँ कुरा आविष्कार पनि गरेका छन्। यो नर्मल दिमाग भएका मान्छेहरूले यस्ता कुरा केही पनि आविष्कार गर्न सक्दैनन्। त्यस कारणले हाम्रो शरीर भनेको, हाम्रो दिमाग भनेको, हाम्रो ब्रेन भनेको सूर्यमुखी फुल जस्तै हो क्या। मेरो ब्याकग्राउन्डमा छ नि, हो त्यो सूर्यमुखी फुल जस्तै हो। यो सूर्यमुखी, यो चेतनाको सूर्यमुखी फुललाई फक्रिन दिनु पर्यो, त्यसपछि धेरै कुराहरू खुल्दै जान्छ। तर हाम्रो यो सूर्यमुखी चेतनाको सूर्यमुखी फुल चाहिँ सङ्कुचित भएको छ, बीजको रूपमा छ। यो बीजको रूपमा भएको चिजलाई यसलाई प्रस्फुटित गर्नु पर्यो क्या, सूर्यमुखी फुललाई जस्तै भन्ने कुरा चाहिँ मलाई गुरुले भनेको हुनाले यो मेरो आफूभित्रको सूर्यमुखी फुललाई कसरी प्रस्फुटित गर्ने, के गर्दा चाहिँ यो कुरा मैले थाहा पाउला। जसरी गौतम बुद्धलाई चाहिँ यो सबै कुरा बुझ्नुभयो अरे, रहस्य हो है। अब कुन चाहिँ एउटालाई पश्चिममा युरेका युरेका भन्दै दौडिरहेको थियो भने सब मैले थाहा पाएँ भनेर मैले पनि त्यो समयको खोजी गरिरहेको छु कि कुन दिन यसो टोइलेट जाँदाखेरि, यसो भात खाँदाखेरि, यसो सुतिरहेको बेलामा, यसो टिकटक चलाइरहेको बेलामा, फेसबुक चलाइरहेको बेलामा चिरिक्कै एउटा आगो बल्दियोस् र छर्लङ, ए यो पो रहेछ कुरा, यो पो रहेछ, कहाँ थाहै नपाएर अन्यल भन्ने होस् भनेर चाहेको हो। त्यस्तो अहिलेसम्म भएको छैन, बुझ्नु भएन। हरेक व्यक्तिको हृदयभित्र त्यो चाहना छ, किन अन्यलमा छ नि, अज्ञानता भनेको त्यही हो, अज्ञान भनेको। अब कोही भन्छ नि यो जताततै सब थोक कहीँ यो कहीँ गएर यो सिद्धिँदैन, यो कस्तो होला त? अब जताततै छ अरे त्यो मात्रै कम्प्लिट छ, सीमा छैन, अपूर्ण छैन, कम्प्लिट छ, त्यो त्यही मात्रै छ। कत्रो होला यो त? हामीले आकारको जुन कल्पना गर्छौँ नि, त्यही भएर निराकार भने होला। यत्रो आकार कि जसको व्याख्यै गर्न सकिएन कि हाम्रो शरीरले कत्रो भन्यो भने यो अस्तित्व यत्रो छ कि गिलास भए पो यत्रो सानो भन्न सकिन्थ्यो, मेरो चस्मा यत्रो भन्न सकिन्थ्यो, मेरो नाक यत्रो भन्न सकिन्थ्यो, आँखा यत्रो भन्न सकिन्छ होइन, देखिन्छ नि यत्रो छ भनेर, त्यो त थाहा छैन, व्याख्या गर्नै सकिन्न कत्रो छ कत्रो छ। त्यही भएर यो कसैले नसक्या हुनाले यसले निराकार भने होला क्या। त्यही भएर झन् बुझ्यो झन् झन् कठिन, लीला अपरम्पार भनेर मान्छेहरू सुस्त आयो क्या। धेरै मान्छेहरूले खोजीतिर लागेन, झन् बुझ्यो झन् झन् कठिन। हुनु पनि त्यस्तै भएको थियो अरे। एकचोटि वैज्ञानिकहरूले पहिला त ब्ल्याक एन्ड व्हाइट फोटोहरू यसो ब्रह्माण्डको आउँथ्यो यहाँ नासामा होइन, यहाँको वैज्ञानिकहरूले खगोलविदहरूले। जब त्यो हबल टेलिस्कोपले चाहिँ नि कलर पिक्चरहरू पठाउन थाल्यो नि, कलर क्यामेराहरूको चाहिँ नि त्यो सन्देशहरू आउन थाल्यो नि, त्यसपछि जुन ब्रह्माण्डको चाहिँ दृश्यहरू, त्यो कलरफुल दृश्यहरू देखियो नि, त्यसपछि वैज्ञानिकहरू पनि भेजा खराब भएछ कि ओहो यो त खोजी पसेर साध्य छैन भन्ने वैज्ञानिकहरूलाई पनि लागेको छ। यो ब्रह्माण्ड हामीले खोजेर साध्य छैन, हामीले जे जति खोजेको छौँ यो एउटा खोपो बराबर पनि होइन, यति विराट छ यो ब्रह्माण्ड, हामीले खोजेको त केही पनि होइन यो भन्नेमा वैज्ञानिक सन्तुष्ट छन्। तर अहिले वैज्ञानिक खोज किन भइरहेछ हेर्नुहोस् है, यो मैले भने नि यो पूर्ण छ यो है, पूर्णताभित्र हामी यो सूक्ष्मले होइन, यो व्यष्टिले यो तपाईँको समष्टिको खोजी गरिरहेछ नि, यसको कारण के हो? भौतिकवादीहरू आखिर यो ब्रह्माण्डको विराटतामा किन पौडी खेलिरहेछन्, खोजी गरिरहेछन्, किन कता कता एलियन छ कि भनेर सिग्नल पठाइरहेछन्, कतै चाहिँ पृथ्वी जस्तै ग्रह भेटिन्छ कि भनेर यो किन गरिरहेछन् भन्दाखेरि यो एउटा मनोरञ्जनको लागि मात्र, ज्ञानको लागि त साध्य नै छैन, के थाहा पाउँछ, थाहै पाउँछ मनोरञ्जन के। ओहो एन्ड्रोमेडा ग्यालेक्सी यस्तो आकारको रहेछ फोटो, ओहो यस्तो होइन। यो ब्रह्माण्डमा विभिन्न किसिमका रोचक रोचक आकार प्रकारका चिजहरू घटनाहरू भइरहेका छन् नि। आज पृथ्वीको नजिकैबाट एस्टेरोइड गयो रे, आज यस्तो उडन तस्तरी जस्तो उड्यो रे भनेर खिचेर फोटो हाल्यो, मान्छे रोमाञ्चित हुन्छ नि। त्यस कारण मलाई के लाग्छ नि, यो एलियन फेलियनका फन्डाहरू पनि वास्तवमै वैज्ञानिकहरूले तपाईँको के भने एक दिन पत्ता लगायौँ भनेर घोषणा गर्छ भने पत्ता नलाए पनि, एलियन पत्ता नलाए पनि अहिले त यो तपाईँको चाहिँ नि होलोग्रामदेखि लिएर यो सफ्टवेयरहरूले के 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 गरेर तपाईँको भर्चुअलिटी र रियालिटीको कुनै भेद नहुने बेलामा होइन, फोटोहरूको भिडियोहरूको कुनै तपाईँको चाहिँ अहिले हेर्दा एआईले बनाएका फोटोहरू भिडियोहरू रियल हो कि फेक हो थाहै छैन, रियल जस्तै देखिन्छ पुरै एकदम रियलले बनाएको चित्रभन्दा राम्रो बनाउने भयो जमानामा होइन। ऊ जमानामा त मङ्गल ग्रहमा चाहिँ निल आर्मस्ट्रङले ल्यान्ड गर्यो भनेर चाहिँ नि फेक भिडियो कुन चाहिँ तपाईँको चाहिँ नि अमेरिकाको चाहिँ तपाईँको चाहिँ नि के भन्दाखेरि डेजर्ट एरियामा चाहिँ खिचेको भनेर अहिले पनि कन्सपिरेसी चलिरहेको छ भने अब यत्रो टेक्नोलोजीको यत्रो यो चाहिँ भरमार भएको बेलामा कुनै प्लानेटमा एलियनले चाहिँ हलचल गरेको देखियो रे भनेर ल्याएर वैज्ञानिकहरूले फेक चाहिँ भिडियो हालिदियो भने पनि पत्याउन कर लाग्छ क्या। एलियन एडभेन्चरको एउटा नयाँ युग पनि सुरु हुन्छ। एलियन साँच्चीकै फेला पऱ्यो भन्ने, अनि एउटा एलियन आउने नि काठमाडौँ नेपालमा पृथ्वीमा, अनि त्यसैको धन्दा, एलियनको धन्दा सुरु हुनु पर्छ नि यहाँ। त्यो खालको के मान्छेको रोमाञ्चित छ एलियन देख्नु त कति वर्षदेखि लालच छ। अब एलियन हेर्ने, एलियन हेर्ने टिकट सो हुन सक्यो क्या। त्यस कारणले वैज्ञानिकहरूले अहिले खोजी गरिरहेको भनेको चाहिँ त्यो तत्त्वबोधको लागि, त्यो पुरै त्यो ठ्याक्कै थाहा पाउनको लागि नभएर एज अ मनोरञ्जन, as a adventure, universe adventure. मङ्गल ग्रहसम्म अहिले एलन मस्कले लग्यो त युनिभर्सल एडभेन्चरतिर। अब खोजी गर्ने होइन, मङ्गल ग्रह कस्तो रहेछ, त्यहाँ बस्ती बसाउने, घुम्ने, अन्तरिक्षको यात्रा गर्ने, जहाँ पोखरा सोखरा जान्छ नि माउन्टेन फ्लाइट, त्यस्तै माउन्टेन फ्लाइट जाने पर्यटक अब युनिभर्सको फ्लाइटमा जाने रे। त्यस कारणले भौतिकवादीहरूको खोजी भने एडभेन्चरतिर छ, आध्यात्मवादीहरूको खोजी भनेको जेन्युन छ भन्ने मेरो मान्यता हो। र एक दिन ओशोले भने जस्तै ज्ञान र विज्ञानको मिलन हुनेछ र वैज्ञानिकहरूले प्रयोगशालामा पदार्थलाई खोज्दा खोज्दै परमात्मा फेला पार्नेछ भनेर आजको यो मेरो एब्सोल्युटली नथिङ एब्सोल्युटली एभ्रिथिङ भन्ने यो कुरामा समय र समयातीतको टपिक्स कतै यतै अल्मलिरहेछ। आजको एपिसोडमा यति कुरा गर्छु, फेरि यस्तै गफ फन्डुस गफहरू म अर्को एपिसोडमा गरिरहनेछु। बाई।